दाइ, फ्रेन्चाइजीमा भिडियो बनाउनु पर्यो नि त।
भाइ यार, हरकत के हो, के फ्रेन्चाइजी यार।
होइन, त्यस्तो फ्रेन्चाइजी नि खासै चल्दैन। त्यो हाम्रो अडियन्स त्यो लास्टसम्म नि हेर्दैन। एक काम गरौँ, तेल चटाइलियौँ, ठ्याक्क बिसाएर अनि यस्तो राखेर पन अप सुट गर्ने पुरा।
अब हप्सप भन्ला छ केटा, नहसाउने यार, के हप्सप।
दाइ, यस्तो वाला कस्तो होला?
अब हेर्न यो काभ्रेली सम्धि हानिरह के।
के छ केटा खबर?
ए के छ भाइ खबर?
बस्नु बस।
त कहाँ थियो त यार, एक दिन गायबै भइदियो त।
म चाहिँ बाहिर गएको थिएँ, एक हप्ता भयो आएको।
अरे यार लास्टै दुब्ला छौ त, के भयो? हँ
फेरिको
अरे भन्न भन्, के भयो? स्टोरी भन्न भाइ, के भयो? के भयो भन्न भन्, के भयो?
त्यस्तो भएको थियो। अहिले आए चाहिँ एक हप्ता भयो, अहिले यहाँ चाहिँ ठिक छ, मन फ्रेस भयो, माइन्ड फ्रेस भयो।
हामीलाई नि टेन्सन भएको छ, स्क्रिप्ट छैन, केही छैन, के गर्ने होला भनेर तनाव। यहाँ नर्स छ नि भड्किनु भएको छ, भडाम भडाम।
अरे भाइ यार किन दुखी हुन्छ है? हेर्न बिचरा यार, कति भन्नु, 653 किलोमिटर एउटा केटीलाई भेट्न गयो, त्यो पनि के पायो? खालि रिजेक्सन र पीडा मात्रै के। स्टोरी मिलिसक्यो, यसैमा बनाउने हो भिडियो। अब कस्तो होला?
हो त, यसैमा बनाउँ, यसैमा यसैमा।
यसैमा बनाइदिन्छु ल।
बनाउनु त भिडियो, एक दिनपछि म आउँछु, कस्तो हुन्छ ल म जान्छु ल।
ल ल, तर भिडियो चाहिँ अलिकति कमेडी हुन्छ है।
ल ठिकै छ, जसरी भन्छ त राम्रो फनवाला।
त्यही फनवाला हो,
ल ल, फनवाला दिन्छ।
ल ल ठिक छ।
ल ल ल, यो चाहिँ बन्यो। त्यो मान्छे चाहिँ कहाँ गयो भन्ने।
तर त्यो फनी मुमेन्ट खतरा।
ल आयो त केटो नि,
केटा बन्यो त भिडियो?
अरे बनिसक्यो नि, देखाइदिउँ न
बनिसक्यो।
खै हेरौँ त खै कस्तो छ भिडियो।
ल आऊ, तिम्रो भिडियो त यस्तो कडा भएको छ नि, के भन्नु तिमीलाई, अहिले आफै हेर न।
एकैछिन ल।
के भयो तँलाई, काममा जान्नुहोस्?
जाँदैन काम छ, मैले छोडेको काम मैले।
छोड्यो हौ? पागल त भएनस् क्या हो?
अँ, म पागल हो, तँलाई के छ, तँ जान काममा। छोडेको काम छ, भाडमा गयो।
म त जाने नै भएर। ल त म काममा लागेँ, त सुत्ने भए सुतिराख, पछि आउँछु म।
तपाईँको हात कस्तो राम्रो लाग्छ मलाई। आँखा पनि हेर्दै हेरिराखौँ जस्तो, कस्तो राम्रो।
हुक्का नखानु न है, हुक्का नखाँदा हुँदैन र? मलाई हजुरले हुक्का खाएको मनै पर्दैन। हजुरले छोडेर गएपछि मैले के गर्ला?
तपाईँको हात कस्तो राम्रो लाग्छ मलाई, हेर्दै हेरिराखौँ जस्तो, कस्तो राम्रो।
कसरी हजुरले हुक्का खाएको मनै सोचेको पनि छैन मैले।
इन सपनों के साथ तुमसे मिले ये दिल के अफसाने, हर रात को सुनाए तराने। तेरे संग गुजरे हर पल, जैसे सजी हो कोई नई कहानी। तेरे संग हर लम्हा है प्यारा, क्योंकि ये रातें हैं न्यारा, क्योंकि हर धड़कन तेरे नाम सजती है अरमानों की शाम।
हजुर के होला?
हजुर एकै रहर।
तिम्रो त पहिले महिनाको नि उधारो छ यार, कसरी दिने आफै भन्न न।
त्यो खाता दिइहाल्ला हजुर, यो महिनाको लास्ट अहिले एकै रहर दिइहाल हजुर, नदिएपछि मेरो यो टाउको भन्न के अर्कै हुन्छ हजुर, दिएन तनाव छ।
भाइ एकदम मन्दी चलिरह्यो यार, उधारो छ होइन, कसरी दिने अब पहिलो महिना आफै भन न, लास्टै टेन्सनमा छु।
रहर एक यो रहर दिइहाल हजुर, मेरो दिमाग रङरङ टाउको परेसान भयो हजुर, म
के गर्ने अब, के भनेको के हुँदैन होइन।
दिइहाल हजुर, तमरी भलाइ छ।
यो तर यो महिनासम्म चाहिँ क्लियर गर है, क्लियर गर
हुन्छ यो महिना फिक्स दिन्छु हजुर, बाँचिरह्यो पलाइरह्यो।
यार। कस्तो कस्तो मान्छे आउँछन् यार, पागलहरू।
तर दोस्त यार त्यो राण कति रहेछ यार, माया माया भनेर खोप्पी हानेर गई। मैले सब बुझिसकेँ, तेरो लागि मिलाइदिउँ।
नाइ नाइ नाइ, म त भाउजू मान्छे दोस्त, भाउजू भाउजू
के का भाउजू, बढी कुरा नगर फेरि तेरो पनि झप्पा झप दिउँ।
दे नि त धप्पा त पनि, एक रहर त दिन सकिनँ, धप्पा धप दिने, ठुलो कुरा नगर दोस्त पनि, जडिया ठिक छ जस्तो।
आज साथीले नि एउटा रहरको लाग्दा छाडेर गयो।
साथीले छोडेर गएपछि म एक्लै कोठाभित्र कविताहरू लेख्ने गर्थेँ। जब मेरो कलमको सबै मसी सिद्धिन्थ्यो तब गएर मलाई बल्ल आनन्द आउँथ्यो।
ओइ ओइ सुन, मैले यहाँ खाना राखिदिएको छु अनि किचनमा नि खाना छ, म चाहिँ एक हप्ताको लागि जाइरहेको छु होइन, सो टेक केयर, म गएँ। ओइ ओइ उठ, ओइ उठ भने उठ।
मेरो चिन्ता नगर भने तँलाई मैले किन उठाउनु पर्यो?
तेरो चिन्ता गरेन भाइ मैले, त जे हुन्छ त मरे मर्छ, तर एक हप्ता अगाडिको खाना तैँले के गरिस् भन् त, गरिस् के भने?
कस्तो लाग्यो त भाइ भिडियो, कस्तो लाग्यो?
इमोसनल पनि छ दाइ यार, हाँसो पनि छ।
भाइले बबाल लाग्यो जस्तो छ।
पछि वाट्सएपमा पठाइदिनु त मलाई, घर गएर पछि एकान्तमा रुनु पर्छ हामी।
ए चुप चुप, तेरो लागि यति भिडियो बनाएँ, यति मेहनत गरेँ, लास्टमा रिभ्यू पनि छैन। यहाँ यहाँ भन भन,
मेरो जस्तो स्थिति त हजुरहरूलाई बनाउन मन छ भने डिएम गर्नु थर्ड पार्टी बोइजलाई।
ल जा ल जा।
ल ठिक छ।
सुन्नुभयो कि नै? थर्ड पार्टी बोइजलाई डिएम गर्नुहोस्,
हजुरहरूको रियलिस्टिक स्टोरी हामी देखाउनेछौँ।
हामी बनाउने यो।